गर्ने कुरा, तमाम नगरपालिकासँग जोडिएका फोहोर मैला व्यवस्थापन चाहिँ गर्ने कुरा, सडक पूर्वाधारका कुरा, शिक्षा स्वास्थ्य लगायत रोजगारीसँग सम्बन्धित चाहिँ कुराहरूको बारेमा मैले अगुवाई गरेको महसुस चाहिँ मैले गरेको छु। त्यो कुरा हाम्रो पार्टीले मात्र होइन कि सिङ्गो यहाँका नागरिकहरूले चाहिँ बुझ्नुभएको छ। तसर्थ मैले संक्षिप्त कार्यक्रममा हार्दिक अपिल र निवेदन गर्न चाहन्छु कि मेरो उम्मेदवारी क्षेत्र नम्बर 3 बाट अहिले पार्टीले पुनः मेरो मूल्याङ्कनको आधारमा दिएको चाहिँ छ। मलाई विश्वास छ यहाँका चाहिँ तमाम नागरिकहरूलाई त्यो विश्वास चाहिँ मैले नागरिकबाट विश्वास चाहिँ जित्नेछु। उहाँहरूले मलाई पूर्ण काम गर्ने अवसर दिनुभएको छ। र अहिले अन्त्यमा म निवेदन गर्न चाहन्छु कि अहिले संविधान एउटा लिकभन्दा बाहिर गएको अनुभूति हामीलाई चाहिँ भएको छ। त्यो संविधानलाई ट्र्याकमा ल्याउनको चाहिँ लागि र नयाँ संविधान नयाँ यो निर्वाचनबाट जुन सङ्घीय संसदको स्थापना हुन्छ त्यसपछि बन्ने सरकारले तोकिएको समयमा संविधान संशोधन चाहिँ गरेर अहिले देखेका अप्ठ्याराहरूलाई मुखारित चाहिँ गर्ने र जेनजी आन्दोलनसँग जोडिएका मुद्दाहरूलाई पनि चाहिँ सम्बोधन चाहिँ गर्ने लगायत तमाम नेपालीहरूको समृद्धि र नेपाल राष्ट्रको विकासको लागि हामी लाग्न प्रयत्न गर्नेछौँ भन्ने प्रतिबद्धता म सिङ्गो नेकपा एमालेको तर्फबाट व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मलाई पार्टीले नेकपा एमाले र अग्रज नेताहरूले उच्च मूल्याङ्कन चाहिँ गरेर र यहाँका नागरिकहरूले जुन सिफारिस गरेर विशेष गरी क्षेत्र नम्बर 3 का तमाम नागरिकहरू, त्यसमा पनि प्रतिनिधि संस्थाको रूपमा हाम्रो सङ्गठन छ नेकपा एमाले, त्यसका नेता र कार्यकर्ताहरूले यहाँका जनताहरूले मलाई प्रस्ताव गर्नुभयो। त्यसलाई क्रमिक रूपमा जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटीले निर्णय गरेको छ। म अग्रज नेताहरूलाई, सिङ्गो पार्टीलाई र यहाँका तमाम नागरिकहरूलाई विशेष गरी मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु कि त्यो काम गर्ने अवसर मलाई प्राप्त गर्यो भनेदेखि म निर्विवाद ढङ्गले विशेष गरी नेपालसँग चाहिँ जोडिएको प्रमुख मुद्दा भनेको सुशासन र भ्रष्टाचारसँग जोडिएको छ। म विगतदेखि यहाँहरूले चाहिँ सुन्नुभएको छ ती आवाजहरू कि पटक पटक मैले भ्रष्टाचारसँग सम्बन्धित चाहिँ भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विशेष अपरेसन सञ्चालन गरौँ भनेर पनि सङ्घीय संसदमा आवाज उठाएँ र सुशासन कायम गर्नुपर्छ भन्ने कुरा आवाज चाहिँ उठाएँ। र त्यति मात्र होइन कि सन्तुलित विकास पनि चाहिँ नेपालमा जुन भएको छैन, नागरिकको अपेक्षा पनि छ। सन्तुलित विकास, भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतका रोजगारी लगायतका विषयहरू विशेष गरी जेनजीसँग जोडिएका चाहिँ मुद्दाहरूलाई मुखारित गर्न मैले सक्छु भन्ने पनि चाहिँ हिम्मतका साथ पार्टीको तर्फबाट यहाँहरूको अगाडि उभिएको छु।